दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमिर कटेल। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा निकटको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन एक साता अघि पोखरामा सम्पन्न भयो र उक्त सम्मेलनले प्रकाश शाहीको नेतृत्वमा 113 जना केन्द्रीय सदस्य निर्वाचित गरेको छ र अखिल क्रान्तिकारीको अध्यक्षमा प्रकाश शाही निर्वाचित हुनुभएको छ। आज हामी उहाँसँग विद्यार्थी आन्दोलनको अहिलेको स्थिति, विद्यार्थी आन्दोलन किन आवश्यक छ नेपालमा र अब विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीतिका एजेन्डाहरू के के हुन् र अहिले आइरहँदाखेरि युवा पुस्तामा राजनीतिप्रति अलिकति वितृष्णा छाएको भनेर चर्चा परिचर्चा हुने गरेको छ। के अहिलेको राजनीति र युवा पुस्ता बीचको सम्बन्ध के छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाही। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो विद्यार्थी आन्दोलन, विद्यार्थी नेता भनेर भनिरहँदाखेरि विद्यार्थी नेता भनेको चाहिँ के हो, यसको परिभाषा के हो?
हजुर, प्रश्नको लागि धन्यवाद। स्वाभाविकै ढङ्गले विद्यार्थी नेता भनेको विद्यार्थी एउटा नयाँ सृजनशील क्षेत्रको एउटा सम्भावना बोकेको र नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने, स्कुल कलेजहरूमा पढ्ने विद्यार्थीहरूको समग्र नेतृत्व गर्ने नेता अथवा या भनौँ उसको प्रतिनिधि पात्रको रूपमा हामीले विद्यार्थी नेतृत्वलाई अथवा नेतालाई त्यसरी लिनुपर्छ जस्तो लाग्छ। त्यो हुँदा अब विद्यार्थी नेता अब पछिल्लो चरणमा नेपालमा त यसको अलि भास जस्तो पनि छ होइन, परिभाषा विभिन्न मान्छे उमेरका हिसाबले पनि प्रतिनिधित्वका हिसाबले विभिन्न ढङ्गले गराइएको छ। यद्यपि स्कुल कलेजहरूमा नियमित पढ्ने विद्यार्थीहरूको नेपालको राष्ट्रियता, जनताको जनजीविकाको विषयमा बोल्ने प्रतिनिधि पात्रको रूपमा विद्यार्थी नेताहरूलाई लिनुपर्छ र त्यो नै विद्यार्थी नेता हो जस्तो लाग्छ।
विद्यार्थी नेताहरूले चाहिँ अध्ययन गर्न जरुरी छ कि छैन?
जरुरी छ किन, अभियसली जरुरी छ। हामी पनि आफै पनि कलेजहरूमा अहिले पनि पढिरहेकै छौँ होइन, जरुरी छ। त्यो भने एकाडेमिक हिसाबले पनि जरुरी नै भइहाल्यो स्वाभाविक ढङ्गले, र त्यो सँगसँगै अन्य आउट नलेजहरूमा को विषयमा पनि नियमित पढ्नुपर्छ। सिक्ने सिकाउने कुरा त त्यो जीवनपर्यन्त हुने कुरा हो, एउटा विद्यार्थी नेताले मात्रै होइन, त्यो आम मान्छेले नै पढ्नुपर्छ। त्यसमा पनि अझ विद्यार्थीहरू होइन, जो नयाँ पुस्ताको प्रतिनिधिहरू हुन्, उनले त स्वाभाविक ढङ्गले पढ्नुपर्छ, त्यो पढ्ने कुरा नै हुन्छ।
होइन, आरोप लाग्ने गर्छ क्या तपाईँहरूलाई, विद्यार्थीको हकहितको लागि आन्दोलन गर्ने, विद्यार्थीहरूको आवाज उठाउने भनेर भनिरहँदाखेरि विद्यार्थीका नेताहरू चाहिँ अलिकति ठेक्कापट्टातिर, अलिकति गुन्डागर्दीतर्फ पनि लागेका हुन् कि भन्ने बेला बखतमा समाचारहरू, खबरहरू सार्वजनिक भइरहन्छन्।
ठिक हो, हजुर,
यस अर्थमा चाहिँ मैले तपाईँलाई सोधेको, सैद्धान्तिक ज्ञान जरुरी हो कि औपचारिक अध्ययन पनि जरुरी हुन्छ कि कतिपयहरू क्लासै नगई पनि नेता भनेर चर्का चर्का भाषण गर्दै हिँडिरहेका छन्?
ठिक हो, नै ठिक हो, ठिक हो, ठिक हो।
कस्तो खालको ज्ञान आवश्यक हुन्छ त्यो विद्यार्थी नेता हुनको लागि चाहिँ?
स्वाभाविक ढङ्गले तपाईँले भने जस्तो अहिलेको नेपालको मूल राजनीतिमा मूल राजनीतिक पार्टीको भातृ सङ्गठनहरूमा तपाईँले भनेकै जस्तो समस्याहरू छ। यद्यपि अब सबै त्यस्तो छन् त भनेर हेर्दाखेरि त्यो छैन। हाम्रै कुरा गर्नुहुन्छ भने पनि हाम्रो पार्टीलाई प्रतिबन्ध थियो, हामी आफै पनि प्रतिबन्धित जस्तो थियौँ। यद्यपि विषयवस्तुका हिसाबले हामीले खासै केही गरेका त थिएनौँ होइन, विद्यार्थीको, आम जनताको, नेपालको राष्ट्रियताको पक्षमा हामीले बोलेका थियौँ। त्यस भएकै कारणले हामीमाथि प्रतिबन्ध लगाइएको थियो र हामी एक ढङ्गले जनताको, प्रत्यक्ष जनताहरूसँग जोडिएको जीवनमा थियौँ। त्यसो हुँदा तपाईँले भने जस्तो नेपालको राजनीतिमा र विद्यार्थी सङ्गठनमा पछिल्लो चरणमा अलि बढी उपभोक्तावादी चिन्तन कल्चर त्यहाँ आछ। यसलाई यो यही भएको कारणले नै हो नि नेपालमा नेपालको विद्यार्थी आन्दोलन अहिले कता कता अस्तित्वकै सङ्कटमा छ भनेर बहस पनि मान्छेहरूले गरिरहेछन् र एक हदसम्म त्यो हो पनि होइन। नेपाली युवा विद्यार्थीहरू त्यसको नेतृत्व गर्ने सङ्गठन होइन, जनताको जीवनसँग जोडिएको हुनुपर्थ्यो, यो देशका 90 लाख युवा विद्यार्थीहरूसँग जोडिएको हुनुपर्थ्यो, त्यो हुन सकेन। यो एउटा विडम्बना जस्तो पनि भयो हाम्रो। त्यसो हुँदा यो मूलभूत रूपमा विचार आन्दोलनसँग जोडिएको हुनुपर्थ्यो होइन। तर के भयो भन्दा पछिल्ला धेरै राजनीतिक परिवर्तनहरू भए नेपालमा। पछिल्लो गणतन्त्र पछाडि यो देशका मूलधारको पार्टी भन्नेहरूले राजनीतिक कोर्स सक्यो, अब विकास निर्माणको कोर्स हो भन्दै गर्दाखेरि त्यसको भातृ सङ्गठन जो आलोचनात्मक चेत राख्छ, आफ्नै पार्टी आन्दोलनले पनि केही खराबी गर्यो भने त्यसको विरुद्धमा बोल्न पर्ने, प्रतिपक्षी आन्दोलन बन्न पर्ने चाहिँ सत्तापक्षीय जस्तो भयो कि, जसका कारणले गर्दाखेरि नेताहरूको चाहिँ स्वकीय सचिव हुने, मन्त्रालयको आसपासमा घुम्ने होइन, बिआइसिसीको आसपासमा घुम्ने र आफ्नो जीवन गुजारा गर्ने होइन, अब शिक्षासँगै जोडिएका मान्छेहरूको चाहिँ फाइल मिलाउनेदेखि यस्तो गतिविधिमा छ। त्यसो हुँदाखेरि यो एउटा अहिलेको नेपालको विद्यार्थी सङ्गठन होइन, मूलधारका विद्यार्थी सङ्गठन भन्नेले त्यसको नेतृत्व गरिरहेका छन् भने अर्को क्रान्तिकारी प्रभाव पनि छ जो अहिले पनि नेपालको राष्ट्रियताको लागि सिमानामा काँडेतार पनि गर्छ उसले होइन। लिपुले, कालापानी, लिम्पियाधुरा हाम्रो भारतले आफ्नो नक्सामा समेट्दै गर्दा त्यसको विरुद्धमा होइन सडक सङ्घर्षमा पनि छ र जनताको जीवनको विषयमा उसले बोल्छ, जातीय विभेदको विरुद्धमा बोल्छ, महिला हिंसाको विरुद्धमा बोल्छ र यो प्रकारले आम विद्यार्थीहरूको नेतृत्व गर्दै सडक सङ्घर्षमा पनि छ। त्यसो हुँदा विद्यार्थी आन्दोलनलाई एउटै कोणबाट हेऱ्यो भने सम्भवतः त्यहाँ अन्याय हुन्छ भन्ने लाग्छ। त्यसो हुँदा हामी क्रान्तिकारी प्रवाहमा छौँ, त्यो प्रवाहको नेतृत्व हामीले गरिरहेका छौँ।
क्रान्तिकारी प्रभावमा हुनुहुन्छ, तर तपाईँको बोलेको आवाजको प्रभाव चाहिँ त्यति नसुनिएको हो कि?
एकदम तपाईँले सही कुरा गर्नुभयो होइन। यो सबै कुरा एकैचोटि आम रूपमा जान्छ अथवा आमले त्यसलाई एक्सेप्ट गर्छन् भन्ने छैन। अहिले पनि किनभने नेपालमा ठुला ठुला राजनीतिक परिवर्तनहरू भए, गणतन्त्र ल्याउँदै गर्दा दसौँ हजार मान्छेले आफ्नो बलिदानी गरेका छ, धेरै लाखौँ हाम्रा चाहिँ अभिभावकहरू, दाइभाइहरू होइन चाहिँ सडकमा आएर अङ्गभङ्ग भएर होइन एउटा त्यागसहित चाहिँ यो व्यवस्था ल्याइयो कि। त्यस पछाडि मान्छेलाई के हो भने यो भइसके पछाडि अब केही समय स्वाभाविक ढङ्गले राम्रोसँग जान्छ, अब अहिलेका राजनीतिक पार्टीहरूले राम्रो गर्छ भन्ने थियो, तर हाम्रो विडम्बना भन्नुपर्छ त्यस्तो भइदिएन, जसका कारणले गर्दाखेरि मान्छेलाई अहिले पनि भ्रम छ कि तपाईँको चाहिँ यिनै मान्छेहरूले गर्छन् होइन भन्ने भ्रम छ, जसका कारणले गर्दाखेरि जे राम्रो भइरहेको छैन नि त्यो सबै नराम्रो भइरहेको कुरा आम मान्छेले प्रत्यक्ष देख्न सक्दैन या भनौँ चाँडो देख्न सक्दैन कि। त्यसो हुँदाखेरि मान्छेलाई अहिले पनि भ्रम छ र हामीले यो खराबी भइरहेछ। हामीले हिजो भन्यौँ नि त, सिस्टमका हिसाबले जहाँ हामीले ल्यायौँ गणतन्त्र त ल्यायौँ, तर यसको कार्यान्वयनको सन्दर्भमा होइन, यसका चाहिँ अरू संरचनाहरूको सन्दर्भमा हेर्ने हो भने त्यो हिजोभन्दा कुनै पनि अर्थमा फरक छैन। हामीले हिजो भन्दै आयौँ कि त्यो हामीले त्यहाँदेखि नै आफ्नो विषय राख्दै आयौँ र अहिलेसम्म आइपुग्दाखेरि एक ढङ्गले त्यो कुरा पुष्टि जस्तो भएको छ। त्यो हुँदा स्वाभाविक ढङ्गले हिजोको दिनभन्दा आजको दिनसम्म आइपुग्दा हाम्रो आवाज केही मजबुत हुने दिशामा छ। यद्यपि आम मान्छेसम्म जुन ढङ्गले अपिलहरू हुन पर्थ्यो, अपिल पुग्न पर्थ्यो, आम मान्छेहरूले खबरदारी गर्न पर्थ्यो, त्यो स्तरको हुन सकेको छैन। हामी खुसी नै छौँ पछिल्लो दिनमा हाम्रा कुराहरू सुन्ने युवा विद्यार्थीहरू नयाँ ढङ्गले सङ्गठित हुने, नयाँ ढङ्गले विकल्प खोज्ने, त्यो विकल्पको दिशामा जानेतर्फ उन्मुख हुनुहुन्छ। यो हाम्रो लागि सुखद नै हो। यद्यपि हजुरले भने जस्तो केही कमजोर चाहिँ विगतमा थियो र अब यो बिस्तारै यथास्थितिमा रहँदैन, यसले नयाँ ढङ्गले आफूलाई सङ्गठित गर्छ र आम जनता, आम युवाहरू त्यहाँ सङ्गठित हुने अवस्था बन्छ भन्ने लाग्छ।
अनि विद्यार्थी नेता भनेर भनिरहँदाखेरि यसको उमेर हद छ कि छैन?
हजुर,
कति वर्षसम्मकोलाई चाहिँ हामीले विद्यार्थी नेता मान्न सक्छौँ? यसमा चाहिँ के छ?
स्वाभाविक ढङ्गले यो पछिल्लो क्याम्पसहरूमा सबै निर्वाचन गर्नको लागि एउटा उमेरको हदबन्दी तोकिदिएको छ, 28 वर्ष त्यहाँ भनेको छ। नेपालको विद्यार्थी आन्दोलनमा पनि एउटा डिबेट छ। भर्खरै हामीले राष्ट्रिय सम्मेलन सकायौँ, हाम्रै राष्ट्रिय सम्मेलनमा पनि विद्यार्थी भन्ने चाहिँ उमेर हो या क्यारेक्टर हो भन्ने विषयमा डिबेटहरू भयो। त्यहाँ स्वाभाविक ढङ्गले त्यो डिबेटहरूलाई हामीले एक्सेप्ट नै गऱ्यौँ, राम्रै भएको छ छलफल पनि। र हाम्रो कुरा के छ भन्दा यो एउटा उमेर पनि हो र यो क्यारेक्टर पनि हो। पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने विश्वभरिकै विश्वविद्यालयहरूमा स्वाभाविक ढङ्गले तल्लो स्तरको पढ्ने विद्यार्थीहरू हेर्दा, मास्टर्स डिग्रीसम्मको एजुकेसनलाई हेर्दा यो करिब 30 देखि तलकै उमेर समूहहरूको प्रतिनिधित्व गर्ने देखिन्छ। र पछिल्लो खुल्ला विश्वविद्यालय, अहिले आएको नयाँ चाहिँ विश्वविद्यालयहरूमा जाने विद्यार्थीहरूबाट हामीले हेऱ्यौँ भने त्यहाँ पुराना बुढा होइन, तपाईँको चाहिँ 30-40 कटेका, 50 कट्दै गरेका मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ। त्यो हुँदाखेरि यो दुवै हो जस्तो लाग्छ। उमेरको कुरा पनि हो, सर्टेन एउटा उमेर हुनुपर्छ र स्टुडेन्ट क्यारेक्टर पनि हुनुपर्छ त्यहाँ होइन। विद्यार्थी पढ्ने एउटा पढ्ने, नयाँ कुराहरूमा रुचि हुने, सिक्ने चाहना हुने, यो बनाउनु मतलब त्यो क्यारेक्टर त्यहाँभित्र हुनुपर्छ जस्तो लाग्छ। त्यसो हुँदा यो डिबेटकै विषय छ, एउटा उमेरको लिमिटेसन भित्र आउँछ। सम्भवतः अहिले हामीले नेपालकै पनि समकक्षी विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहेका नेतृत्वहरूबाट हेऱ्यौँ भने त्यहाँ होइन, धेरै ठाउँमा चाहिँ हामीले देखाएको दशौँ वर्षदेखि एउटै मान्छे बसिरहेको जस्तो होइन, पार्टीले तोकिदिने र अनि त्यही मान्छेहरूले चाहिँ नेतृत्व, यो यसको तालमेल नहुँदाखेरि पनि नेपालको विद्यार्थी मुभमेन्ट सही ढङ्गले सही दिशामा जान सकिरहेको छैन। त्यसो हुँदा यो उमेरको विषयलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। त्यो हुँदा हामीले एउटा डिबेटसहित हामी आएको छौँ र आगामी हाम्रा राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि स्वाभाविक ढङ्गले नयाँ पुस्ताहरूमा त्यो जाने, जो साँच्चै विद्यार्थी छ, स्कुल कलेजमा छ, युनिभर्सिटीमा छ, त्यहाँ जाने अवस्था बन्छ भन्ने लाग्छ र त्यतातर्फ हामी जानुपर्छ। त्यो बहसलाई अझ बढी तपाईँहरूको मिडिया होइन, हामी सबैले त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ।
अनि विद्यार्थी राजनीति पहिलाको तुलनामा झन् सुदृढ, बलियो, सङ्गठनात्मक भएर अगाडि बढ्नुपर्नेमा यो कतै फितलो हुँदै गएको जस्तो लाग्दैन तपाईँलाई? के लाग्छ अन्य राजनीतिक दलमा आबद्ध विद्यार्थी सङ्गठन र विद्यार्थी राजनीतिक अवस्था के छ? जस्तै पहिला मूल्य वृद्धिदेखि लिएर विद्यार्थीलाई भाडा छुटमा त्यस्ता धेरै सकारात्मक क्रियाकलापहरूमा अगाडि थियो विद्यार्थी राजनीति, अहिले चाहिँ त्यो सुस्त भएको हो कि कसरी विश्लेषण गर्ने यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
नै स्वाभाविक ढङ्गले पछिल्लो चरणमा अलिकति सुस्त भएको अनुभूति हुन्छ। यो कस्तो भयो भन्दा प्रतिपक्ष हुनुपर्ने मुभमेन्ट कस्तो भयो भने सत्तापक्ष जस्तो भयो कि होइन। नेपालको विद्यार्थी आन्दोलन भन्न सायद युवा विद्यार्थीहरूको आन्दोलन हो, कलेजहरू हो होइन, स्कुलहरू हो, त्यहाँबाट आउने नेतृत्वहरू हो। तर तपाईँ हामीले देखिरहेका छौँ सबै ठाउँमा राजनीतिक नियुक्ति, पार्टीले तोकिदिएको मान्छे होइन, यस्तो यस्तो हुँदै गर्दाखेरि के भयो भन्दा तल्लो जो रियलमा विद्यार्थी छ त्यो विद्यार्थीहरूबाट अनुमोदित भएर आउने मान्छेहरू चाहिँ करिब करिब त्यो छुट्यो कि त्यो ट्रेन्ड। पछिल्लो 10 वर्षलाई हामीले हेऱ्यौँ भने सरसर्ती सोभिको निर्वाचनहरू छैन होइन, तपाईँको चाहिँ आम स्कुल कलेजहरूमा विद्यार्थीले जो गर्ने एक्टिभिटिजहरू छ त्यो निर्वाचन नहुँदाखेरि त्यो कोल्याप्स जस्तो भयो कि। त्यो हुँदाखेरि कस्तो भयो भने पार्टीले तोकिदिएका मान्छेहरू त्यो भने चाहिँ राजनीतिक पार्टीको इन्ट्रेस्टमा आएका मान्छेहरू हुने हुँदा स्वाभाविकै ढङ्गले होइन यहाँ भएका चाहिँ अरू गतिविधि ती राजनीतिक पार्टीहरू सत्तासँग रिलेटेड छन्। यो सबैबाट हेर्दाखेरि के देखिन्छ भन्दा पछिल्लो चरणमा हिजो 1 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि होइन विद्यार्थीहरू सडकमा आउँथ्यो, टायर बाल्थ्यो होइन, यद्यपि त्यो विषयमा पनि छलफल गर्न सकिन्छ, तर विद्यार्थीहरू सचेत हुन्थे कि सचेत विद्यार्थीहरूले चाहिँ पहल कदमी लिन्थे र खराबीको विरुद्धमा अन the spot त्यहीँ होइन छलफलहरू हुने, सङ्घर्ष गर्ने वातावरण बन्थ्यो। तर अहिले पछिल्लो चरणमा छैन। हामी के चाहन्छौँ भने त्यो इतिहासमा जो कुराहरू होइन गौरवमय ढङ्गले छन् तिनलाई हामीले दोहोऱ्याउनुपर्छ होइन। नेपालको युवा विद्यार्थीहरूको हिजोको क्यारेक्टरलाई अहिलेका युवा विद्यार्थीहरूले ग्रहण गर्नुपर्छ होइन। व्यथितिहरू छ समाजमा, त्यो व्यथिति नभएका कारणले आन्दोलन भएको होइन कि भनेर हेऱ्यौँ भने त्योभन्दा गुणात्मक ढङ्गले व्यथितिहरू भइरहेछ। फेरि पनि युवा विद्यार्थीहरू बोलिरहेका छन् अहिले यहाँ भ्रष्टाचार छ होइन, तपाईँको कमिसन छ, लुट छ होइन, शिक्षा क्षेत्रमा चाहिँ त त्यही ढङ्गको चाहिँ होइन विकृति विसङ्गतिहरू देखिन्छ, तर युवा विद्यार्थीहरू मौन जस्तो छ कि। अन्त यो सबै के हो भने तल विद्यार्थीहरूमा हेर्नुभयो भने एक किसिमको उकुस मुकुस नै देखिन्छ, तर त्यसको नेतृत्व गर्ने, आन्दोलनको नेतृत्व गर्ने सङ्गठनहरू त्यसको नेतृत्वहरू हेर्ने हो भने त्यहाँ चाहिँ नेतृत्वमा चाहिँ होइन सबै ढङ्गले के हो भने तपाईँको चाहिँ नियोजित मान्छेहरू तयार गरे जस्तो, तिनीहरूले त्यो आन्दोलनलाई रोकिदिएको जस्तो छ। त्यो हुँदा यो प्रवाह अब बिस्तारै के हुन्छ भने नयाँ ढङ्गले सङ्गठित भएर अगाडि जाँदैछ र यसको नेतृत्व सम्भवतः यो क्रान्तिकारी प्रवाहले गर्छ। यो बोल्नपर्छ होइन, खराबीहरू भएको छ। युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू भने भोलिको चाहिँ भविष्य पनि हो। त्यसो हुँदाखेरि भविष्यको राजनीति गर्ने मान्छे हो, त्यो अर्थतन्त्र धान्ने मान्छे हो होइन, व्यवसाय गर्ने मान्छे हो। त्यसो हुँदाखेरि यहाँबाट यो सिक्ने सिकाउने ट्रेन नै करिब करिब बन्देज जस्तो भयो कि। त्यसो हुँदाखेरि अब विद्यार्थीहरूले नयाँ ढङ्गले आफूलाई सङ्गठित गर्नुपर्छ। तपाईँले भनेकै जस्तो स्वाभाविक ढङ्गले अहिले चाहिँ अलिकति के हो यो विद्यार्थी आन्दोलन अथवा किन बोल्न सकिरहेछन् भन्ने क्वेसनहरू छ। त्यो हुँदा हामीले अलिकति अब यो विषयमा आम विद्यार्थीहरूसँग जाने छलफल गर्ने एक ढङ्गको तपाईँको अपिल गर्ने हामीले सोचिरहेका छौँ र अहिले जे भइरहेछ योभन्दा गुणात्मक ढङ्गले व्यवस्थित गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ र अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने विद्यार्थी आन्दोलन बनाउनुपर्छ भन्ने छ र हामी त्यो दिशातर्फ काम गरिरहेका छौँ।
विद्यार्थी सङ्गठनहरू विद्यार्थीको हकहितको लागि लाग्नुपर्ने, तर अब तपाईँले भनेकै कुराहरू सुन्दा पनि यो त राजनैतिक दलको भर्ती केन्द्र, उनीहरू त्यही राजनीतिमा माथि जानको लागि विद्यार्थी हकहित भन्दा पनि आफ्नो स्वार्थ केन्द्रित गतिविधि गर्ने यो ट्रेन्ड चाहिँ चलिरहेको अहिले।
हजुर, ठीक हो। एकदम यो चाहिँ अब हाम्रो लागि दुःखदै भन्नुपर्छ। नेपालमा यसरी हेर्नुभयो भने राजनीतिक आन्दोलनहरू सम्पन्न भयो भनिरहेका छन्, यद्यपि राजनीतिक आन्दोलन सम्पन्न भएको छैन भन्ने छ हाम्रो चाहिँ होइन। किनभने यदि सम्पन्न भएको भए यो देशका युवाहरूको समस्या सम्बोधन हुनुपर्थ्यो, विद्यार्थीहरूको पढाइ लेखाइको समस्याहरू सम्बोधन हुनुपर्थ्यो होइन, किसान मजदुर आम मान्छेहरूको समस्या सम्बोधन हुनुपर्थ्यो र नेपालको राजनीति एउटा ट्र्याकमा जानुपर्थ्यो कि त्यो त भएको छैन।
त्यसका कारणले पनि नेपालको राजनीतिक आन्दोलन अहिले पनि कम्प्लिट भएको छैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसो हुँदाखेरि यो मूलभूत रूपमा राजनीतिक आन्दोलन नै व्यवस्थित भयो भने त्योभन्दा तल त्यसका मातहतमा रहेको अधीनस्थमा रहेको आन्दोलनहरू व्यवस्थित हुन्छ भन्ने हाम्रो कुरा छ। र अहिले यो अब जसले नेपालको राजनीतिक आन्दोलन सम्पन्न भयो भनेका छन् तिनीहरूले पनि के गरिरहेका छन् भने यो विषयमा बोलिरहेका छन्। अलि बढी राजनीतिक हैन आन्दोलनलाई चाहिँ हैन अब पार्टीको जिन्दाबाद मुर्दाबादमा जाने जस्तो भएको छ। यद्यपि त्यो के छ भन्दा जनताको जीवनसँग जोडिएको छैन। को नेतालाई के बनाउने, कुन नेताको चाहिँ हैन के हुने हैन पद प्रतिष्ठासँग जोडिएको छ। त्यसो हुँदा यसलाई अलिकति मसिनो ढङ्गले विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। अहिले पनि नेपालको शिक्षा हैन सरकारी सार्वजनिक शिक्षाको हालत हामीले हेऱ्यौँ भने त एकदम बिजोगपूर्ण छ नि त हैन। तपाईँको चाहिँ पढ्नकै लागि हैन घन्टौँ हिँड्न पर्ने हैन, स्कुल पुग्छ विद्यार्थी, त्यसले चाहिँ राम्रो भौतिक संरचना पाइरहेको छैन हैन, पढाउने शिक्षकहरूको दरबन्दी छैन हैन, पाठ्यक्रमकै विषयहरू हेर्नुभयो भने यति अव्यवहारिक पाठ्यक्रमहरू छ जसका कारणले गर्दाखेरि भोलि त्यो चाहिँ हैन एउटा लेभलसम्म पढेर बाहिर गइसके पछाडि हैन त्यो चाहिँ स्वरोजगार हुने अथवा हैन जागिर पाउने अथवा माथिल्लो क्लास पढ्ने भन्दै गर्दाखेरि पनि त्यो सम्भावनाहरूबाट च्युत हुँदै जान्छ कि अथवा छुट्दै जान्छ। जसका कारणले गर्दाखेरि नेपालको शिक्षामा जो शिक्षालाई केही मान्छेहरूले व्यापारको विषय बनाइरहेका छन्, केही मान्छेहरूले आफ्नो स्वार्थ सिद्ध गर्ने ठाउँ बनाइरहेका छन्। यो विषयमा नेपालको विद्यार्थी आन्दोलन केन्द्रित हुनुपर्थ्यो मूलभूत रूपमा, तर यहाँ केन्द्रित हुन सकिरहेको छैन। त्यसो हुँदा अबको विद्यार्थी आन्दोलन, अबको विद्यार्थी आन्दोलनको नेतृत्वहरूले यता केन्द्रित हुनुपर्छ हैन। संविधानमै मौलिक अधिकारको रूपमा सुनिश्चित गरिएको शिक्षालाई हैन कसरी आम के भन्छन् रे विद्यार्थीहरूको पक्षमा लग्न सकिन्छ, कसरी सर्वसुलभ बनाउन सकिन्छ, अनिवार्य बनाउन सकिन्छ, निःशुल्क बनाउन सकिन्छ भन्ने विषयमा मूलभूत रूपमा बोल्नुपर्छ भन्ने लाग्छ। र त्यो सँगसँगै हैन अहिलेको जो सिस्टमभित्र भएका खराबीहरू छन्, व्यवस्थाभित्र भएको खराबीहरू छन्, यसको विषयमा पनि हैन स्वाभाविक ढङ्गले विद्यार्थीहरू सचेत छन्, पढे लेखेका छन् हैन, एउटा विषयवस्तुलाई चाँडै ग्रहण गर्ने र त्यसलाई चाहिँ लागू गर्ने सन्दर्भमा अग्रभागमा हुन्छन्। त्यसो भएको हुनाले नेपालको राजनीतिक सिस्टमको बारेमा पनि त्यहाँ छलफलहरू हुनुपर्छ। तर कस्तो भयो भने जुन पहिलो प्राथमिकतामा हुनुपर्थ्यो त्यो दोस्रो प्राथमिकता अथवा प्राथमिकतामै नपरे जस्तो भयो। त्यो हुँदाखेरि नेपालको विद्यार्थी आन्दोलनलाई मूलभूत रूपमा नेपालको शिक्षा क्षेत्रमा भएका विकृति, विसङ्गति, सम्भावना हैन यो क्षेत्रमा फर्काउनुपर्छ भन्ने लाग्छ र हामी त्यतातर्फ मेहनत गर्ने हामीले सोचिरहेका छौँ र सम्भवतः आगामी दिनमा हामीले हाम्रा समकक्षी विद्यार्थी आन्दोलनका नेतृत्व हैन विद्यार्थी आन्दोलन विद्यार्थी सङ्गठनका नेताहरूसँग यो विषयमा डिबेटहरू हामीले गर्ने सोचिरहेका छौँ।
अनि पछिल्लो समय यो राजनीतिप्रति युवा पुस्ताको के वितृष्णा
एकदम यो नै छ, यो
पैदा भयो भनेर मान्न सकिन्छ कि सकिँदैन? किनकि युवाहरू अहिले फ्रस्ट्रेट भए, एकदम यो पोलिटिकल सुन्नै चाहन्नन्, अब यो व्यवस्था नै गलत हो कि कता कता अब पुरानो व्यवस्थातिर फर्कनको लागि बरु बाइक लिएर र्यालीतिर जान अग्रसर हुन्छन् युवा पुस्ता।
ठिक हो।
यो चाहिँ के भइरहेको छ? यसलाई राजनीतिसँग जोड्न के गर्ने हो?
पछिल्लो चरणमा नेपालमा जुन किसिमको अभ्यासहरू भयो, राजतन्त्र हिजो राजतन्त्र हुँदा पञ्चायत हैन, अब त्योभन्दा अगाडि नजाउँ राणा पनि थियो हिजो हैन, त्यस पछाडि बिचमा प्रजातन्त्रको कुरा भयो, यो गणतन्त्रसम्म आइपुग्दाखेरि मान्छेहरूले राजनीतिबाट जे कुरा अपेक्षा गरेका थियो त्यो अपेक्षाहरू पुरा नभइसके पछाडि मान्छेलाई के लाग्यो भने जुन व्यवस्था आए पनि यस्तै हो हैन। त्यो हुँदाखेरि अहिले आफूले तत्काल के पाइन्छ त्यहाँ लाग्नुपर्छ भन्ने छ कि हैन। तपाईँले भन्नुभयो नि हैन, तपाईँको चाहिँ पुरानोतर्फ फर्किनुपर्छ भनेर बाइक लिएर लाइन लागेको जस्तो त्यो त्यहाँ के देखिन्छ भने त्यो मान्छे हैन कसरी सर्भाइभ हुने भन्ने छ कि हैन। त्यसलाई त विचार दृष्टिकोण आन्दोलनसँग धेरै मतलब छैन। साँझ बिहान हैन अलिकति चाहिँ हैन व्यवस्थापकीय ढङ्गले व्यवस्थापन हुन्छ भने त्यहीँ हिँडिदिने भन्ने जस्तो भयो कि। हुन त अब व्यवस्था यत्रो चेन्ज भयो केही पनि भएन भन्ने भयो नि त। त्यसो हुँदाखेरि नेपालको युवा विद्यार्थीहरूले त्यसरी सोच्न हुँदैन कि नेपालमा अहिले पनि युवा विद्यार्थीहरूको आन्दोलन सशक्त बनाउन जरुरी छ हैन। यो आन्दोलनले आम हैन चाहिँ जनताको जीवनलाई
युवालाई त्यो राजनीतिसँग जोड्नको लागि चाहिँ तपाईँहरूले के गर्ने, के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ?
नै हामीले नेपालको जस्तो के हो भने अहिले जुन सिस्टम संरचना छ यो सिस्टम संरचनाले नेपालका युवा विद्यार्थीहरूको समस्याको सम्बोधन पनि गर्दैन र युवा विद्यार्थीलाई राजनीतितर्फ लाग्नको लागि प्रेरित पनि गर्दैन हैन। राजनीति
गर्दैन, विदेशी न बाध्य छन्, त्यो एउटा बाध्यता छँदैछ।
राजनीति भने त विशुद्ध सेवा गर्ने क्षेत्र हो हैन। यो चाहिँ आफ्नो सबै क्षमताहरूको प्रयोग गरेर देशलाई हैन देशको हैन जनताको सेवा गर्ने, निस्वार्थ भावले सेवा गर्ने क्षेत्र हो। यो क्षेत्रमा सबै मान्छे हैन सहज ढङ्गले आउन सक्दैन हैन। यो त एउटा विचार आन्दोलनद्वारा गाइडेड पनि हुन्छ हैन, एउटा यो दृष्टिकोण दर्शनसँग जोडिएको विषय पनि। त्यसो हुँदाखेरि हाम्रो कुरा के छ भन्दा सबैले राजनीति गर्नुपर्छ भन्ने छैन, तर राजनीति के भइरहेछ हैन, हाम्रो नेपालको राजनीति कतातर्फ उन्मुख छ हैन कतातिर जाँदैछ भन्ने कुरा अहिले स्कुलहरूमा पढ्ने, कलेजहरूमा पढ्ने, युनिभर्सिटीमा पढ्ने विषय विद्यार्थीहरूले सोच्नुपर्छ हैन। विद्यार्थी सङ्गठनहरूले पनि त्यो जागरणसहितको आन्दोलनलाई चाहिँ हैन युवा विद्यार्थीहरूको बिचमा लग्नुपर्छ भन्ने लाग्छ। त्यहाँ जाने हैन, अहिलेको सिस्टमहरूको बारेमा छलफल गर्ने, डिबेट गर्ने, हामी किन आजसम्म आर्थिक हिसाबले पछाडि पऱ्यौँ यो विषयमा बहस गर्ने, अबको गन्तव्य के हुनसक्छ भन्ने विषयमा चाहिँ त्यहाँ छलफल गर्ने, त्यो गरियो भने सम्भवतः केही अहिले जे छ हैन निर्वाचनका नाममा विद्यार्थीहरूलाई पछाडि लगाउने, पैसा बाँड्ने, भागभन्डा गर्ने, ठेकापट्टा लिने, यो ट्रेन्ड बिस्तारै घट्दै जान्छ र नेपालको युवाहरूप्रति हैन युवाहरूको राजनीतिप्रति केही न केही आकर्षण बढ्छ। त्यसका लागि चाहिँ हामीले के हो भने सधैँभरि चाहिँ तपाईँको चाहिँ मार्ने र मर्ने मात्रै भन्ने होइन, एउटा जीवन दिने हैन एउटा जागरण हामीले लगेर जानुपर्छ। त्यसो हुँदा त्यो लग्न नसकेको कारणले गर्दाखेरि छुटिरहेको छ। पछिल्लो चरण हामीले सोचेका छौँ हैन, नेपालको लाखौँ युवा विद्यार्थीहरू अहिले तपाईँ हामीले कलेज क्याम्पसहरूमा हेऱ्यौँ भने दुर्व्यसनीमा फँसिरहेछ। यो विषयमा कोही बोल्दैन हैन। विद्यार्थीलाई छुने कुराहरू लग्नु पऱ्यो नि त हैन। तपाईँको संविधानमा निःशुल्क र अनिवार्य भनिएको छ, पैसा लिएको छ हैन, तपाईँको यस्तो व्यापारको विषय बनाइएको छ नि, अनि यो त चाहिँ अभिभावकलाई ब्ल्याकमेलिङ गर्ने जस्तो विषय बनाइएको छ। त्यसो हुँदा यस्ता कतिपय विषयहरूमा हामीले मजाले काम गऱ्यौँ, युवा विद्यार्थीहरूको बिचमा गएर काम गऱ्यौँ, अपिल गऱ्यौँ भने सम्भवतः राजनीतिप्रति अहिले जुन लेभलको फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसन बिस्तारै कम हुँदै जान्छ र हैन नेपालको राजनीतिलाई बुझ्ने, यहाँ लाग्ने ट्रेन्ड चाहिँ बढ्दै बढ्दै जान्छ। त्यसो हुँदाखेरि हामीले त्यता मेहनत गर्ने सोचेका छौँ। सम्भवतः हामीले त्यहाँ मेहनत गर्नुपर्छ। भएन भने के छ भने अहिले हेर्नुहोस् नेपालको राजनीतिमा करिब करिब 70को पुस्ताले चाहिँ नेतृत्व गरिरहेको छ। त्योभन्दा तल्लो पुस्तामा तपाईँ आउनुभयो भने करिब करिब त्यो पुस्ता होइन पेन्डुलम जस्तो छ कि होइन, यता भने पनि ठिक उता भने पनि ठिक जस्तो, अथवा मेरो के हुन्छ भन्ने कुरालाई त्यसले अगाडि सार्छ कि। त्यसो हुँदा नेपालको राजनीतिमा ठुलो खडेरी आउँदैछ कि, नेतृत्वको खडेरी आउँदैछ। त्यसो हुँदा त्यो खडेरीलाई थेक्ने पुस्ता बनाउन जरुरी छ कि। त्यसो हुँदा त्यहाँ नेपालको मिडिया होइन, नेपालको बुद्धिजीवी, नेपालका पत्रकारहरू सबैले होइन एउटा खबरदारी गर्न जरुरी छ कि नेपालको विद्यार्थी आन्दोलनलाई सही ठाउँमा ल्याउनुपर्छ होइन, विद्यार्थीको पक्षमा बोल्ने होइन, युवाको पक्षमा बोल्ने होइन, नेपालको राष्ट्रियताको पक्षमा बोल्ने होइन, तपाईँको चाहिँ नेपालको समाज होइन यो अधिकारको पक्षमा बोल्ने, यो हामीले बनाउनु जरुरी छ। यसको लागि चाहिँ एउटा विद्यार्थी सङ्गठनको अमुक नेतृत्वले मात्रै पहल गरेर हुने विषय छैन। यसको आम रूपमा चाहिँ सबैले चाहिँ खबरदारी गर्ने, प्रेरित गर्ने भयो भने सम्भवतः नेपालको राजनीतिलाई नयाँ ठाउँमा ल्याउन सकिन्छ। नयाँ सम्भावनाहरू पनि हामी देख्छौँ होइन। धेरै युवाहरू हुनुहुन्छ जो बाहिरबाट होइन नेपालमै केही गरेर आउनु, केही गर्नुपर्छ भनेर आउनुहुन्छ, बिचरा यहाँ आइसकेपछि यहाँको सिस्टम, यहाँको संरचना, यहाँका चाहिँ होइन तपाईँको चाहिँ राजनीतिक पार्टी, त्यो पार्टीले गर्ने व्यवहारहरूबाट मान्छे फ्रस्ट्रेट हुन्छ कि फेरि फर्किन्छ। त्यो हुँदा जुन किसिमको राजनीतिलाई फोहोरी खेल भनिएको छ त्योबाट बाहिर ल्याउनका निमित्त हामी सबैले एउटा सहकार्यसहित अगाडि जान सक्यौँ भने सम्भवतः नेपालको राजनीतिलाई, नेपालको राजनीति विद्यार्थी आन्दोलन नयाँ ठाउँमा उठाउन सकिन्छ। त्यसो हुँदा हामीले त्यहाँ मेहनत गरिरहेका छौँ।
अखिल क्रान्तिकारीको अध्यक्षमा निर्वाचित हुनुभएको छ, एउटा जिम्मेवार पदमा हुनुहुन्छ।
हजुर हजुर,
अब कसरी अघि बढ्छ यो सङ्गठन? अखिल क्रान्तिकारी कसरी अघि बढ्छ? देशभर अहिले सङ्गठनको अवस्था के छ र मूल पार्टी अब भूमिगतबाट अब खुल्ला राजनीतिमा आइसकेको छ, पार्टी कसरी अघि बढ्छ, यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
स्वाभाविकै ढङ्गले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व नेत्रविक्रम चन्द विप्लवले गरिराख्नु भएको छ, हामी यो कोरोना महामारीका कारणले हामी पछिल्लो चरणमा अलि यो प्रक्रियामा आउँदै गर्दाखेरि पनि हाम्रा गतिविधिहरू चाहिँ व्यवस्थित ढङ्गले अगाडि लग्न सकेन। यो भने नेपालको सबै कोरोनाका कारणले जो जनजीविकालाई प्रभावित गर्यो त्यसको प्रभाव स्वाभाविक ढङ्गले पार्टीको जीवनमा पनि हुने नै थियो र भयो। पछिल्लो चरणमा पार्टीले प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद भन्ने एउटा राजनीतिक एजेन्डा चाहिँ अगाडि सारेको छ। राजनीतिक रूपले हामीले त्यो एजेन्डालाई पुरा गर्नका लागि स्कुलहरूमा, कलेजहरूमा, युनिभर्सिटीहरूमा एउटा डिबेट छेड्ने कि अहिले नेपालको समस्या
त्यो तपाईँहरूको माग पुरा होला जस्तो लाग्छ?
माग पुरा हुन्छ नि, माग त होइन आम जनताको माग हो भने त्यो पुरा हुनुपर्छ होइन। यो परीक्षणकै चरणमा छ, हामी त्यहाँ जान्छौँ होइन। करिब करिब अबको 1-1.5 वर्ष पछाडि होइन सम्भवतः त्यसले एउटा मूर्त आकार ग्रहण गर्ने दिशातर्फ जाला। यद्यपि छलफल त छ नि त होइन, नेपालमा पात्र हामीले चुन्यौँ कि होइन, सधैँभरि चाहिँ पात्र चुन्यौँ होइन, त्यो पात्रले के कति गरे होइन, व्यवस्थाका हिसाबले पुँजीवाद भनियो त्यसले कति दियो, पछिल्लो 30 वर्षको समीक्षा आम मान्छे युवाहरूले गर्न जरुरी छ र हामी त्यहाँ गर्दैछौँ कि। त्यसो हुँदाखेरि हामीले एउटा डिबेटका हिसाबले राजनीतिक चाहिँ नाराको रूपमा चाहिँ यसलाई हामीले युनिभर्सिटी कलेजसम्म लग्ने कुरा पहिलो कुरा हाम्रो यो छ। दोस्रो कुरा, हामी विद्यार्थी सङ्गठन आन्दोलनको नेतृत्व हुनुको नाताले हामीले नेपालमा भएको सरकारी सार्वजनिक शिक्षाको अवस्थाको बारेमा व्यवस्थित ढङ्गले देशैभरि होइन यहाँभित्र भएका समस्याहरू, पाठ्यक्रमको समस्या छ, पाठ्यभारको समस्या छ, अब तमाम भौतिक संरचनादेखि लिएर टेक्नोलोजीसँग जोडिएका यी विविध समस्याहरू छन्। यो समस्याहरूको विषयमा समस्या उठान गर्ने मात्रै होइन, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर यसको बारेमा बोल्ने कुरा छ होइन। दोस्रो कुरा नेपालको तपाईँको राष्ट्रियताको कुरा छ होइन। तपाईँको लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायत हाम्रो हजारौँ तपाईँको चाहिँ हेक्टर जमिनहरू चाहिँ मिचिएको छ, त्यसको बारेमा पनि नेपाली युवा विद्यार्थीहरूले बोल्नुपर्छ र त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने दोस्रो विषय छ। तेस्रो विषय हामी अलिकति अब यो पछिल्लो चरणमा समसामयिक विषयवस्तुहरू जो महँगी, मूल्यवृद्धि, कालोबजारी छ होइन, तपाईँको सार्वजनिक सम्पत्तिको हिनामिना छ, यी विषयहरूलाई चाहिँ आम रूपले उठाउनुपर्छ र यसको नेतृत्व हाम्रो सङ्गठनले गर्छ र हामी त्यो दिशातर्फ जाने सोचिरहेका छौँ होइन। त्यसो हुँदै गर्दा यो आजको भोलि नै हामी नेतृत्वमा आयौँ, भोलिदेखि नै यो हुन्छ यो भन्ने विषय छैन, तर बिस्तारै एउटा व्यवस्थित सेटमा चाहिँ नेपालको विद्यार्थी आन्दोलन, नेपालको चाहिँ समस्याहरू, शैक्षिक समस्याहरू होइन, आम रूपमा राष्ट्रियताको कुराहरू, यसलाई चाहिँ एउटा व्यवस्थित सेटमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने र एउटा सङ्घर्ष गर्ने र त्यो सङ्घर्षको नेतृत्व हाम्रो सङ्गठनले गर्ने सोचेको छ र हामी त्यो दिशातर्फ जाने गरी सोचिरहेका छौँ।
हुन्छ, कार्यक्रमको अन्त्यतिर छौँ। अब यहाँहरूको नाममा पनि कन्फ्युजन छ कि अब यो कम्युनिस्ट नामधारी पार्टीहरू जुन छन् जोडिएका, उनीहरूको विद्यार्थी भातृ सङ्गठनको नाम चाहिँ अखिल क्रान्तिकारी छ, सबै पार्टीहरूको, लगभग धेरै पार्टीहरूको।
हजुर, हो, ठिक हो।
यो चाहिँ किन, कसरी चिन्ने अब तपाईँहरूलाई? तपाईँ पनि अखिल क्रान्तिकारी, अर्को पार्टीको भातृ सङ्गठन पनि अखिल क्रान्तिकारी छ।
अब मूलभूत रूपमा अब यो हिजो एउटा जनयुद्धको लिगेसीबाट आएका विद्यार्थी सङ्गठनहरूको चाहिँ अखिल क्रान्तिकारी भन्ने टाइपको छ होइन। अब यसमा धेरै कन्फ्युजन हुनुपर्ने जरुरी छ जस्तो लाग्दैन। कतिपयहरू कुनामा थन्किएर बसेका छन्, कतिपयहरू अहिलेको संसदीय व्यवस्थाकै चाहिँ तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ यही व्यवस्था भनेर रमाइरहेका छन् र हामी चाहिँ के छ भने व्यवस्थाकै हिसाबले वैज्ञानिक समाजवाद हुनुपर्छ र त्यो समाजवादको लागि मेहनत गर्नुपर्छ भन्नेमा छौँ। र अहिलेको यो जो रेस छ होइन, संसद मतलब संसदीय व्यवस्थाभित्रको रेस छ, यो रेसभन्दा हामी बाहिर छौँ। त्यसो हुँदाखेरि क्यारेक्टरका हिसाबले, तपाईँको चाहिँ आन्दोलनका हिसाबले हाम्रो आन्दोलन नै फरक भएको हुनाले चिन्न धेरै गाह्रो त छैन। यद्यपि फेरि आम मान्छेहरूमा केही भ्रम जस्तो सबैको नाम एउटै छ भन्ने पनि छ। पछिल्लो हामीले राष्ट्रिय सम्मेलनमा पनि अलिकति बहस गरेका छौँ र सम्भवतः आगामी राष्ट्रिय सम्मेलन अथवा आगामी चाहिँ हाम्रो चाहिँ सङ्गठन पार्टीको महाधिवेशनसम्म जाँदाखेरि पनि यो विषयमा डिबेट हुन्छ र नामलाई पनि व्यवस्थित गर्नुपर्छ होइन। सबै उस्तै जस्तो होइन, के हो कसो भन्ने जो भ्रम छ यो भ्रमबाट बाहिर ल्याउनुपर्छ भन्ने लाग्छ र हामीले त्यतातर्फ मेहनत गर्छौँ। त्यो नाम व्यवस्थितै बनाउनुपर्छ होइन, सबैको एउटै नाम बनाउने यो यसले केही भ्रम जस्तो बनाएको छ, यसलाई व्यवस्थित गर्नुपर्छ। सम्भवतः अरू सङ्गठनहरूले पनि त्यहाँ छलफल गरिरहेकै होलान् र हामीले पनि त्यो छलफल गर्ने सोचिरहेका छौँ। त्यसो हुँदा नामलाई एक ढङ्गले होइन नेपालको विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने अथवा त्यो संश्लेषित गर्ने एउटा नाम चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ र हामी त्यहाँ काम गर्छौँ, हामीले त्यो गरिरहेका पनि छौँ। त्यसो हुँदाखेरि अलि भ्रमहरू छ, त्यो भ्रमहरूलाई चिर्नुपर्छ। क्रान्तिकारी मुभमेन्ट भने चाहिँ अहिलेको व्यवस्थाकै प्रतिपक्ष होइन, अहिलेको चाहिँ सिस्टमकै प्रतिपक्षमा चाहिँ लागिरहेको पार्टीको भातृ सङ्गठनको नाम हो अखिल क्रान्तिकारी भन्ने हुँदाखेरि सबैले चिनी पनि हाल्छन् होइन। मूलभूत रूपमा अखिल क्रान्तिकारी भनेपछि हाम्रो पार्टी निकट भन्ने नै छ, फेरि पनि फेरि उस्तै उस्तै नाम हुँदाखेरि अलिअलि भ्रम छ। यसलाई हामीले हल गर्छौँ, यो हल गर्नुपर्ने विषय नै हो।
हुन्छ, समय सक्यो। समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर र हजुरको मिडियालाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेतृत्वमा हुनुहुन्छ नेत्रविक्रम चन्द विप्लव, नेकपाको भातृ संगठन अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाहीसँग कुराकानी गऱ्यौँ। आजको लागि समय सन्दर्भ सकिएको छ। हिमालय टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।